आदरणीय दर्शकबिन टासी देलेक फ्यापुला नमस्कार। म लोपेन टासी छेपेल। सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा मैले 2 दिनको योगफल सँगै केही क्वेसनको आन्सर पनि मैले लिएर आएको छु। हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। आउनुहोस् हामीले भिडियोलाई सुरु गरिहालौँ। शुक्रबार कार्तिक 14 गते अक्टोबर 31 तारिक छेपा चु अर्थात् तिथि दशमी। यो दशमी चाहिँ शुक्ल दशमी अनि शुक्ल दशमी चाहिँ गुरु रिन्पोछेको तिथि पर्नु जान्छ। गुरु रिन्पोछेको तिथि पर्यो। यो तिथिमा चाहिँ हामीले चाहिँ गुरु रिन्पोछेको चाहिँ जपहरू गर्नुहोस्। मैले मेरो अर्को युट्युब च्यानलमा गुरु रिन्पोछेको पाठ पनि हालिदिएको छु अस्ति नै। त्यो पाठलाई तपाईँहरूले पढ्नुहोस् अनि जप गर्नुहोस्। जप चाहिँ धेरैभन्दा धेरै गर्नुहोस्, अन्त्यमा उहाँ पनि गरिदिनुहोस्। अलिकति धेरै पढ्नु सक्नेले गुरु रिन्पोछेको पाठहरू धेरै छ, त्यो पढ्नु सक्नुहुन्छ होइन। तर अब त्यो हजुरले पहिलादेखि पढ्नु भएको छैन भने चाहिँ छोटोमा पढेर पनि तपाईँहरूले गुरु रिन्पोछेको जपहरू गर्नुभयो भने पुगिहाल्छ। गुरु रिन्पोछेलाई राम्रोसँगले चाहिँ ध्यान गर्ने हो। आफ्नो अगाडि चाहिँ आकाशमा चाहिँ गुरु रिन्पोछे स्वयं हुनुहुन्छ भनेर चाहिँ हामीले सम्झेर अनि जप गर्नुपर्ने हुन्छ है। अनि त्यसरी चाहिँ हजुरहरूले गर्नुहोला। गुरु रिन्पोछेको तिथि परेको छ। अनि यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ आगो खाम, वर्ग चाहिँ सुँगुर वर्ग परेछ यो दिनको। अब महिनाको त थाहा भयो नि हजुरलाई होइन, महिनाको चाहिँ अनि आगो खाम मुसा वर्ग परेको छ। अनि दिनको चाहिँ आगो खाम सुँगुर वर्ग पर्नु गयो। अब सालको पनि थाहा छ नि तपाईँहरूलाई होइन, यो वर्षभरिको काँसा खाम सर्प वर्ग हो। यो चाहिँ हजुरले एकदम अनिवार्य रूपमा चाहिँ मनमा राख्दै जानुहोस् है त। बिस्तारै बिस्तारै हजुरलाई यो कुराहरू थाहा हुँदै जान्छ। अहिले चाहिँ हामीले वर्षको मात्रै थाहा छ नि त है, यो महिना र दिनको पनि हामीलाई थाहा हुनुपर्छ। अझै तपाईँको घन्टा घन्टामा पनि आउँछ, अघि दुई दुई घन्टामा पनि अब 24 घन्टा हुन्छ नि होइन, रात र दिन गरेर 24 घन्टामा पनि अनि 12वटा वर्ग चाहिँ गन्दै जानुपर्ने त्योहरू पनि छ। तर त्यो चाहिँ अहिले यहाँनिर मैले बताउने छुइनँ, दिनको मात्रै बताउँछु है। यो दिनको योग चाहिँ कस्तो रहेछ त भन्दाखेरि योग चाहिँ साँझ 6:40 सम्म चाहिँ सा नि माटो माटो यो दुईवटा भेट भएको योग परेको रहेछ। यो योग चाहिँ राम्रो योग हो, सिद्धि योग भनेर चाहिँ हामीले भन्छौँ। यहाँनिर चिसम डुब भनेर भन्दैछ, हामीले सोचेकोहरू सबै पुगेर जान्छ अरे। के सोचेको छ त्यो चाहिँ हामीले यो बेलामा चाहिँ गर्नुपर्ने रहेछ, पुगेर जाने रहेछ है। अनि यो माटो माटो भेट भएको योग परेको कारणले गर्दाखेरि चाहिँ जग्गाबारी किन्ने, घर बनाउनु सुरु गर्ने, अघि घरहरू किन्ने अनि खेतीबारीको कामहरू गर्ने, त्यो गर्नुको लागि एकदम राम्रो, स्थायी कामहरू गर्नुको लागि राम्रो, सरसल्लाहहरू लिनुको लागि राम्रो राम्रो परेको छ। तर यहाँ चाहिँ हामीले के राख्नु पर्यो भन्दाखेरि शुक्रबार चाहिँ घातक बार चाहिँ कसको हो त्यो चाहिँ याद राख्नुपर्छ है त हामीले। र अर्को चाहिँ 6:40 पछिको योग चाहिँ कस्तो छ त भन्दाखेरि यो योग पनि राम्रो रहेछ। सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले सुख शान्ति योग भनेर भन्छौँ, सिन्तुकी भनेर चाहिँ भन्छ है। एकदमै आनन्दै आनन्द हुन्छ भनेर भनेको यो चाहिँ। अब यो योग पारेर चाहिँ हामीले मनोरञ्जनहरू गर्नुको लागि, भोज भतेराहरू गर्नुको लागि, पिकनिकहरू खानुको लागि राम्रो। तर बेलुका परेको छ नि त, अघि बेलुका परे तापनि अब योग चाहिँ राम्रो छ भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिएको हो। र यो दिनमा अर्को चाहिँ के के परेको रहेछ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, योग राम्रो परेको छ तर लुङदर लाउनु नहुने दिन परेको रहेछ, बादिन भनेर परेको छ। अब दशमी भनेर चाहिँ हामीले दशमीमा घरमा चाहिँ पूजा गर्ने, लुङदर पनि राख्ने भनेर सोच बनाउनु भएको छ भने पूजा गर्नुको लागि चाहिँ एकदम राम्रो। गुरु रिन्पोछेको तिथि पनि परेको छ, योग पनि दुईवटै राम्रो छ, नक्षत्र पनि राम्रो छ, तर लुङदर चाहिँ राख्छु भनेर सोच बनाउनु भयो भने त्यो चाहिँ राख्नु हुँदैन। अर्को चाहिँ सिनफुङ भनेर परेको छ है, विवाह सम्बन्धित त्यस्तो अब मङ्नी गर्नु जाने इत्यादि चाहिँ हामीले गर्नु हुँदैन। ची भनेर परेको छ। अर्को चाहिँ हामीले चाहिँ सामाजिक कामहरू भयो, अघि सभाहरू भयो, हाम्रो मिटिङहरू गर्नुपर्ने हुन्छ नि, त्योहरू पनि गर्नु हुँदैन। पंचक सुरु भयो 5 दिनको लागि। हेर्नुहोस् है त, शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, यो 5 दिनसम्म चाहिँ पंचक परेको छ।
नक्षत्र चाहिँ राम्रो छ भनेर अघि मैले भनिहालेँ, झिसिन भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ अब चाँडै तर परिवर्तन भएर गइहाल्ने है, हामीले जे गरे तापनि एकदम चाँडो चाँडै राम्रो भएर जाने, चाँडै फल पाउने हो, त्यस्तो नक्षत्र चाहिँ परेको रहेछ। त्यस्तो नक्षत्र चाहिँ पाँचवटा मध्ये अहिले एउटा परेको छ। अनि यहाँनिर के भन्दैछ, विशेष गरेर चाहिँ यो नक्षत्रको बेलामा चाहिँ अरू ठाउँमा गएर चाहिँ हामीले केही कामहरू गर्ने र केही व्यापारहरू गर्छ नि हामीले होइन, अरू ठाउँमा गएर व्यापारहरू गऱ्यो फर्किहाल्ने हो, त्यस्तो गर्नुको लागि चाहिँ राम्रो, त्यहीँ स्थायी रूपमा बस्नुको लागि चाहिँ हुँदैन भनेर चाहिँ भनेको फेरि है। अनि राम्रो परेको छ जस्ट। अब योग र नक्षत्र दुईवटै राम्रो छ है। अनि कपाल काट्नु चाहिँ कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, दशमी पऱ्यो नि, दशमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ वाङथाङ छे अरे हाम्रो योग्यता चाहिँ बढेर जान्छ भनेर भनेको है। अनि त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। यो भयो पहिलो दिनको योग फल। अब दोस्रो दिनको पनि मैले बताउनु पर्दाखेरि चाहिँ शनिबार कार्तिक 15 गते नोभेम्बर 1 तारिक छेपा चुचिक अर्थात् टिबेटन महिनाको 11 गते, अनि तिथि चाहिँ एकादशी पर्नु गयो नि होइन। अनि यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि खाम चाहिँ माटो खाम परेछ अनि वर्ग चाहिँ मुसा वर्ग परेछ। योग चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् त, बिहान 7 बजेर 35 मिनटसम्म चाहिँ सा छु माटो पानी यो दुईवटा भेट भएको योग परेको छ। अब यो योगलाई चाहिँ हामीले सुख शान्ति योग भनेर भन्छौँ। शुक्रबार बेलुका साँझको चाहिँ 6 बजेर चाहिँ 40 मिनटदेखि चाहिँ सुरु भएर अनि शनिबारको बिहान 7 बजेर अनि 35 मिनटसम्म चाहिँ यो सुख शान्ति योग चाहिँ परेको छ। 7 बजेर 35 मिनट पछिको योग चाहिँ बिहानको 7 बजेर अनि 35 मिनट पछिको योग चाहिँ कस्तो छ त भन्दाखेरि सा ङी माटो माटो यो दुईवटा भेट भएको योग नै परेको रहेछ। अब सिद्धि योग नै परेको छ। हामीले चितेको कुराहरू सबै पुगेर जान्छ भनेर चाहिँ अब योगले बताएको छ नि होइन, चिसम डुब भनेर भनेको छ नि त। अब यसो हेर्दाखेरि चाहिँ शुक्रबार पनि त्यही योग परेको छ, शनिबार पनि त्यही योग परेको छ। अनि के के अरू के के परेको रहेछ भन्दाखेरि ढन भनेर परेको छ, पाहुना भनेर चाहिँ परेको छ है। पाहुना पातहरू चाहिँ घरमा आउनु नहुने दिन परेको छ। अनि अग्निदेव चलेको रहेछ फेरि अर्को। अब पञ्चक परेको कुरा बताइहालेँ। अनि के अरे घर कोठाहरू सार्ने है, नयाँ घरमा चाहिँ अब गृह प्रवेश गर्ने, त्यतिखेर चाहिँ होम हवनहरू गर्नुको लागि पनि राम्रो, पूजा गरेर है राम्रो छ नि, कति राम्रो परेको रहेछ। नक्षत्र कस्तो परेको छ भन्दाखेरि नक्षत्र सेम शुक्रबारको जस्तै नक्षत्र परेको छ, तर मन्डे भनेर नक्षत्र परेको छ है। शुक्रबार चाहिँ कुन चाहिँ नक्षत्र परेको छ भन्दाखेरि झिसिन भनेर परेको छ नि होइन, तर शनिबार चाहिँ मन्डे भनेर परेको छ। सेम एउटै हो पाँचवटामा। अनि शुक्रबार एउटा पर्यो, शनिबार अर्को पर्यो, हो त्यसरी चाहिँ परेको छ, नत्र भए एउटै सेम छ। अब बताइरहनु त परेन है। अब यो दिनमा कपाल काट्नुको लागि कस्तो छ त भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रो छ। किन त भन्दाखेरि अब एकादशी पऱ्यो नि होइन, टिबेटन महिनाको 11 गते पऱ्यो नि त। यो एकादशीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ वाङपो नो अरे, हाम्रो इन्द्रिया चाहिँ टाढो भएर जान्छ अरे हो, त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भयो योगफल। यहाँनिर मैले क्वेसनको आन्सर पनि बताउनु पर्दाखेरि अनिल तामाङ भनेर हुनुहुँदो रहेछ, नाकको पनि भिडियो बनाउनु होस् न गुरु भनेर भन्नुभएको छ। त्यस्तै गरेर अनि कुन्जङ लामा भनेर हुनुहुँदो रहेछ। टासिदेलेक लोबेल्ला लोथेपको पूजाको मन्त्र लेखेर स्क्रिनमा राखिदिनु होस् न, पढ्नु सजिलो हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। यो चाहिँ मैले मेरो अर्को जुन चाहिँ च्यानल छ त्यसमा चाहिँ मैले छिटो नै हालिदिनेछु। यो नाकको साङ नै, साङको पात नै मैले राखिदिनेछु। मैले त्यसको चाहिँ टाइपहरू गरेर तयारी पार्दैछु है। अनि अलिकति समय लाग्छ, किन भन्दाखेरि हेर्नुहोस् है त, अब नाकको पूजा चाहिँ एक दिन दुई दिन अगाडि गइहाल्यो, अब दोस्रो नाकको अब नजिकै आउँदैछ।
त्यसको लागि मैले अलिक छिटो नै तपाईहरुलाई हालिदिनेछु, तर अर्को युट्युब च्यानलमा हालिदिनेछु। अर्को क्वेसन चाहिँ बिनु तामाङ, भूत प्रेत नलाग्नु कस्तो बुट्टी लगाउनु पर्छ होला गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। भूत प्रेत नलाग्नुको लागि चाहिँ अनि ढेइ नेपा सुङवा भनेर चाहिँ एउटा बुट्टी छ है, ढेइ नेपा सुङवा भन्ने बुट्टी छ, त्यो बुट्टी चाहिँ हामीले लगाउनु पर्छ है त। तर त्यो बुट्टी चाहिँ अहिले धेरै पाउँछ कि पाउँदैन थाहा छैन है। अनि प्रायः त्यस्तो बुट्टीहरू मान्छेले खोज्दैन नि त, त्यही भएर अब पाउँछ पाउँदैन त्यो चाहिँ अब थाहा भएन। तर अब त्यो चाहिँ लगाउनुपर्छ बुट्टी, ढेइ नेपा सुङवा भनेर बुट्टी छ, त्यो बुट्टी चाहिँ लगाउनु पर्ने हुन्छ। अर्को चाहिँ जितेन लामा भनेर हुनुहुँदो रहेछ, कुन दिशामा सुत्दा राम्रो हुन्छ मेमे भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। यो पनि एकदम इम्पोर्टेन्ट है। हामीले चाहिँ कुन चाहिँ दिशापट्टि फर्केर सुत्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ एउटा अब हाम्रो सोच हुन्छ नि होइन। तर अब यो चाहिँ यसरी हेर्नुपर्छ है त, पार्खालाई हेर्नुपर्छ। यो चाहिँ तपाईँ कति वर्ष पुग्नुभयो त्यो वर्ष हेर्नुपर्छ। त्यो पनि छोरा मान्छेको अलग्गै गनेर जानु पर्यो, छोरी मान्छेको अलग्गै गनेर जानु पर्यो। र त्यो कुन चाहिँ दिशापट्टि परेको रहेछ, सोक्छो भनेर चाहिँ एउटा परेको हुन्छ है। सोक्छो भन्ने चाहिँ कुन चाहिँ दिशापट्टि परेको छ त्यो दिशापट्टि चाहिँ फर्केर सुत्नुपर्ने हुन्छ। किन भन्दाखेरि पार्खामा छ नि त अघि सोक्छो तेङदु अनि न्येतो न्योल भनेर भनेको छ नि होइन। सोक्छो परेको दिशापट्टि चाहिँ फर्केर चाहिँ सुत्नुपर्छ भनेर चाहिँ भनेको छ। हाम्रो त्यो चाहिँ उमेर अनुसारले गर्ने हो, त्यो पनि छोरा मान्छेको अलग छोरी मान्छेको अलग्गै गनेर चाहिँ अनि कुन चाहिँ दिशापट्टि परेको रहेछ त्यो दिशापट्टि चाहिँ फर्केर हामी सुत्नुपर्ने हुन्छ। अनि अर्को क्वेसन चाहिँ सुरु राई भनेर हुनुहुँदो रहेछ, फ्यापुला लोपेन ल मेरो साल 1988 हो अनि म साह्रै बिमार मात्र हुन्छु, किन हो भनिदिनुहोस् न भनेर भन्नुभएको रहेछ। अब यो त मैले यसो हेर्दाखेरि तपाईँ गडुल वर्ग रहेछ होइन, गडुल वर्गको यसपालि कुनै ग्रह छैन, त्यस्तो गरेर तपाईँको आयुमा स्वास्थ्यमा त्यस्तो गरेर तपाईँको अधिकार पावर भाग्य सातु हराएको त्योहरू पनि मैले हेरेको छैन रहेछ है। नौ ग्रह अब के अरे मृत्यु ग्रहहरू त्यो पनि नराम्रो छैन। अनि तपाईँले यस्तो गर्नुहोस्, मैले तपाईँलाई उपाय बताउँछु अघि। उपाय चाहिँ के छ भन्दाखेरि तपाईँको इष्टदेव चाहिँ अनि दोर्जे सेम्पा हो, बुझ्नुभयो नि होइन। दोर्जे सेम्पा हामीले चाहिँ के भन्छौँ, वज्रसत्व हो भनेर भन्छौँ। तपाईँको 3 नम्बर पर्यो, लकी नम्बर 3। अनि दोर्जे सेम्पाको चाहिँ तपाईँले ध्यान र जप गर्नुहोस् त। दोर्जे सेम्पाको ध्यान गर्दाखेरि चाहिँ आफ्नो शिरमाथि चाहिँ कमलको फुल, कमलको फुलमाथि चाहिँ दोर्जे सेम्पा वज्रसत्व हुनुहुन्छ भनेर सम्झेर चाहिँ ओम वज्रसत्व हुँ, ओम वज्रसत्व। दोर्जे सेम्पाको हृदयमा चाहिँ हुँ भन्ने शब्द है, अनि हुँको वरिपरि घुमिरहेको ओम वज्रसत्व हुँ भन्ने अक्षरहरूबाट चाहिँ अमृत बर्सेर चाहिँ अघि, अनि दोर्जे सेम्पाको जुन चाहिँ अब खुट्टाको चाहिँ बुढी अम्ला हुन्छ नि, बुढी अम्लाबाट चाहिँ अमृत बर्सेर चाहिँ आफूमा है माथिदेखि चाहिँ अनि पुरा शरीर भरेर चाहिँ आफूमा भएको रोग कष्टहरू सबै कालो सुँगुरको रूपमा अघि त्यस्तो अब एकदमै के अरे सरपाहरूको रूपमा चाहिँ निस्केर गयो भनेर चाहिँ सम्झेर चाहिँ हामीले जप गर्नुपर्ने हुन्छ। उपाय त्यो एउटा छ, तपाईँले त्यो गरेर हेर्नुहोस्, तपाईँलाई धेरै राम्रो हुन्छ। अनि अर्को चाहिँ एनबी योन्जन भनेर हुनुहुँदो रहेछ। लोपेनला हामीले आफ्नो खाम कुन चाहिँ मान्ने हो अबको भिडियोमा बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ अघि। हो, यसमा मान्छे अलिकति कन्फ्युज हुन्छ, किन भन्दाखेरि हामीलाई थाहा भएको चाहिँ वर्षको मात्र थियो नि खाम होइन, अनि अहिले अनि महिनाको पनि बताइरहेको छु, दिनको पनि बताइरहेको छु, कुन चाहिँ चाहिँ मान्ने कन्फ्युज हुन्छ नि त है। एउटा त वर्षको मान्नुपर्ने हुन्छ, अर्को चाहिँ तपाईँ कुन चाहिँ महिनामा जन्मेको त्यो पनि हामीले चाहिँ टिबेटन महिनाको उयोलाई चाहिँ हेर्नु पर्यो, कुन चाहिँ महिनामा जन्मेको अनि खाम के परेको रहेछ त्यो हेर्नु पर्यो। महिनाको पनि हामीले थाहा हुनुपर्छ र दिनको पनि हामीलाई थाहा हुनुपर्छ नि। हामीले त तिनवटै मान्ने हो, अझै चारवटा मान्नुपर्छ। तपाईँले कति बजी जन्मेको छ अघि त्यो जन्मेको बेलामा चाहिँ तपाईँको खाम के परेको रहेछ, वर्ग के परेको छ, त्यो पनि हामीलाई थाहा हुनुपर्छ खासमा भने। तर हामीलाई यो कुराहरू थाहा छैन है। थाहा नभएर चाहिँ हामीले वर्षको मात्र हेर्छौँ नि त। अब चाहिँ जति पनि अनि नानीहरू जन्मिन्छ, उनीहरूको चाहिँ हामीले वर्षको पनि याद गर्नुहोस्, महिनाको पनि याद गर्नुहोस्, अझै कुन चाहिँ दिनमा जन्मेको रहेछ दिनको पनि खामहरू याद गर्नुभयो भने राम्रो हुन्छ। खाम वर्गसँगै याद गर्नुभयो भने चाहिँ हामीले पछि गएर चाहिँ चिन्ह हेर्दाखेरि चाहिँ सजिलो पर्ने भयो है। त्यसरी चाहिँ हामीलाई थाहा हुनुपर्छ, हामीले तिनवटै मान्नुपर्छ है त। अर्को चाहिँ कुकुभोटिया भनेर हुनुहुँदो रहेछ, ढोल्माको पाठ इभिनिङमा पनि पढ्दा हुन्छ भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। ढोल्माको पाठ चाहिँ हामीले इभिनिङमा पनि राति पनि पढ्न सक्छौँ, 24 घन्टा हामीले पढ्न सक्छौँ। तर ढोल्माको पाठ चाहिँ बिहान चाहिँ पढ्नु पर्छ भन्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले अनि दिउँसो हुँदै गएपछि चाहिँ हामीले लसुनहरू खाइपठाउँछौँ, प्याजहरू खाइपठाउँछौँ, त्यस्तो गरेर अब मासु मांसहरू खान्छौँ है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बेलुका चाहिँ अब नपढ है भनेको कारण चाहिँ त्यो हो, बिहान मात्रै पढ है भनेको कारण चाहिँ त्यो। नत्र भए हामीले चोखो गर्ने हो भने चाहिँ लसुनहरू नखाने, मासुहरू नखाने हो भने चाहिँ बेलुका पढ्दा पनि भयो, राति सुत्ने बेलामा पढ्दा पनि भयो, त्यसरी पढ्दा पनि हुन्छ, फरक पर्दैन। अनि अर्को चाहिँ यहाँनिर मङ्पुबाट हुनुहुँदो रहेछ है, दार्जिलिङ मङ्पुबाट। घरमा ढोल्माको पूजा गर्नु छ, कुन दिन गर्दा राम्रो हुन्छ भनेर भन्नुभएको रहेछ है। अब ढोल्माको तिथि चाहिँ अब गइसक्यो, अब तपाईँले राम्रो के अरे योगहरू हेरेर गर्नुभयो भने हुन्छ, जहिले गर्दा पनि हुन्छ हुनु चाहिँ है, तर यसो राम्रो योगहरू हेरेर गर्नुभयो भने राम्रो हो। हुनु चाहिँ पूजाहरू गर्नुको लागि योगले फरक त परेन, तर पनि अब योगहरू राम्रो हेरेर गर्नुहोस्। अनि अर्को क्वेसन चाहिँ अब दार्जिलिङबाटै हुनुहुन्छ होला सायद, लुङदर लगाउनु थियो घरमा, कुन दिन लुङदर लगाउँदा राम्रो हुन्छ भनेर भन्नुभएको रहेछ है। अनि यो बादेन नपरेको बेलामा चाहिँ जहिले लगाउँदा पनि मिल्छ, फरक पर्दैन। अनि अर्को चाहिँ फेरि म मुसा वर्ग हो, लकी नम्बर के पर्छ होला भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। नामहरू मैले टिपिनँ है उहाँहरूको चाहिँ है। यस्तो हुन्छ तपाईँको, हामीले लकी नम्बरहरू हेर्ने चाहिँ तपाईँ मुसा वर्ग भए तापनि तपाईँ कुन सालको मुसा वर्ग हो त्यो चाहिँ अब बताउनु पऱ्यो नि त। त्यो बतायो भने मात्रै तपाईँको लकी नम्बर यो रहेछ भनेर चाहिँ भन्नु मिल्यो। तपाईँ मुसा वर्ग भन्ने बित्तिकै अनि लकी नम्बर यो भनेर चाहिँ भन्नु मिल्दैन। अर्को एकजनाले चाहिँ महाकालको पूजा घरमा एक्लै गर्दा कसरी गर्ने भनेर चाहिँ भन्नुभएको रहेछ। महाकालको पूजा चाहिँ एक्लै गर्नु हुँदाखेरि चाहिँ महाकालको पाठ लिएर पढ्नुहोस्, आफूले सेर्केम चढाउनु पर्यो, सेर्केम चढाएर चाहिँ अनि पूजा गर्नुपर्ने हुन्छ। अनि अर्को एकजनाले चाहिँ क्वेसन गर्नुभएको रहेछ, के नाम थियो है, अनि घरमा चाहिँ पूजाहरू गर्नु छ, कुन दिन गर्दा राम्रो हुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ है। पूजा गर्नुको लागि जहिले गर्दा पनि भयो, अलिकति आफ्नो घातक बारहरू नपार्नुहोस्, जहिले गर्दा पनि मिल्छ। योगले त्यति फरक पर्दैन पूजाहरू गर्नुको लागि, तर योग अझै राम्रो छ भने राम्रो हो भन्ने कुरा मात्रै हो। अनि विशेष गरेर चाहिँ तपाईँहरूले यो जुन चाहिँ अहिले मलाई क्वेसन गर्नुभयो नि, घरमा लुङदर लाउने, पूजा गर्ने है, त्योहरू चाहिँ हजुरहरूले आफ्नो घरमा पूजा गराउने लामा हुन्छ नि, उहाँलाई नै अब हजुरहरूले यसो सोध्नुभयो भने उहाँले टाइम मिलाउनुहुन्छ नि त। टाइम मिलाउनुपर्छ कि तपाईँको, मैले यहाँबाट भनेको डेटमा तपाईँहरूले पूजा गर्नु चाहनुभयो भने त्यो मिल्दैन नि त। अब लामा गुरुले भ्याउँछ भ्याउँदैन, हजुरको घरमा पूजा गर्ने लामा गुरुले होइन, त्यो पनि छ नि त। त्योलाई मध्यनजर राखेर चाहिँ हजुरहरूले चाहिँ अनि घरमा पूजा गराउने गुरुलाई नै यसो सोध्नुभयो भने गुरुले पनि हेरिदिनुहुन्छ नि त। लामा गुरुले यसो हेरेर चाहिँ लु है यो दिनमा गर्दा राम्रो हुन्छ भनेर बताइदिनुहुन्छ है त। हजुरहरूले त्यस्तो गर्नुहोला। यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले फेरि पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब अनिवार्य रूपमा गर्नु हुन अनुरोध गर्दै म लोपेन टासी चुबेल बिदा चाहे। हस्त, धन्यवाद।